So I'm gonna talk about today यस्तो कुरामा जुन कुरा हामीले अक्सर गरिराखिन्छ कि जुन कुरा अक्सर हामीले गरिराख्दाखेरि हामीलाई एकदम भास्ट एमाउन्टमा चाहिँ हामीलाई घाटा भइरहेको हुन्छ। म यसरी डाइरेक्टली कुरा गर्छु यो कुरामा चाहिँ, यो सिधै घाटा भइरहेको हेर, because एउटा लाइफ वर्दिनेस गराउनको लागि हामीले यति मेहनत गरिरहेको छौँ भने हामीले यदि वर्दिनेस भन्ने कुरा नै छ भने त्यसमा यदि वर्दिनेस हुन्छ भने त्यसको अपोजिट पनि हुन्छ कि। सो when जब तिमीले वर्दिनेस भन्ने कुरा गर्छौ, जब वर्दिनेस हुने एक्सन्स टेक गर्छौ, जब तिमीले त्यो टेक गर्दैनौ भने तिमी त्यसको अपोजिट डिरेक्सन्समा गइरहेको हो भन्ने कुरा नि बुझ्न पर्छ। मेबी त्यो सधैँ अपोजिट डिरेक्सन्समा नगएको पनि हुनसक्छ र मेबी त्यो सधैँ अपोजिट डिरेक्सन्समा भइरहेको पनि हुनसक्छ। It depend upon it, but त्यो भन्नै सकिन्छ भन्ने छैन हेर। सो मैले एउटा स्पेसिफिक टर्म छ जसलाई चाहिँ मैले एउटा लाइफमा सेट गरिदिएको छु हेर, जुन चाहिँ हाम्रो एसेन्सियल छ हरेक कुराको बिल्डअप गर्नको लागि, हरेक कुरा लेभल अप गर्नको लागि, हरेक कुरा सिक्नको लागि हेर। त्यो कुरा एकदम इम्पोर्टेन्ट म्याटर प्ले गर्छ जुन चाहिँ हामीले एभ्रिडे लर्निङमा, everyday whatever you do, जे कुरा तिमीले गर्छौ हेर त्यो हो। सो के हो त त्यो कुरा भन्दाखेरि चाहिँ that is I will do it tomorrow हेर। सो जब तिमीले भन्छौ कि लाइक म भोलि गर्छु, म भोलि गर्छु, जब तिमीले कुनै पनि कुरा डिले डिले गरिरहेको हुन्छौ, तिमीले पछाडि पछाडि धकेलिरहेको हुन्छौ, तिमीले आफैले आफैलाई धकेलिरहेको पनि हो। बट म यहाँ एक्ज्याक्टली यो सो गर्न आएको छु कि म एक्ज्याक्टली यहाँ यो देखाउन आएको छु कि द्याट तिमीले कसरी आफ्नो वर्कलाई डिले गर्दाखेरि तिमीले आफूले आफूले पुस गर्छौ त ब्याकवर्डतिर त भन्ने कुरा मैले यहाँ देखाउन आएको हेर। So here I have written something जुन कुरा मैले स्लाइटली केही लेभल अफ बेसिसमा तिमीले एक्सप्लेन गर्छु, that will maybe तिमीले केही बुझ्न पनि सक्छौ र केही नबुझ्न पनि सक्छौ यो भनेको कुरा हेर। But this is what I have experience and यो कुरा मैले आफ्नो लाइफबाट थुतेको कुरा हो, एक्सट्र्याक्ट गरेको कुरा हो, एन्ड these are मैले यो एब्स्ट्र्याक्टको रूपमा चाहिँ मैले तिमीले के सेयर गर्न लागेको छु। So when you say that I will do it tomorrow भनेर जब तिमीले भन्छौ कि like I will do it tomorrow, I will do it tomorrow, म यो भोलि गर्छु भनेर भन्छौ, फर्स्टमा यो भन्न चाहन्छु कि फक that के, किनकि भोलिको दिन छँदै छैन के, there is no tomorrow. यो कुरा भन्छु मैले चाहिँ, there is no tomorrow. जब तिमीले भन्छौ कि like I will do it tomorrow, I will do it tomorrow भनेर तिमीले आफ्नो ब्रेनलाई यो सिग्नल दिइरहेको छौ कि ओके भोलिको दिन पनि छ है, मैले आजको कुरा चाहिँ मैले छोडिदिन्छु र त्यो आजको कुराले भोलि गर्छु भन्ने कुरा पनि छ है भन्ने कुरा तिमीले गर्छौ हेर। बट एक्ज्याक्टली तिमीले त्यसलाई के गरिरहेको थाहा छ, यदि तिम्रो ड्रिम्स छ, यदि तिम्रो कुनै पनि एउटा एचिभ गर्ने कुरा छ भने when you say that thing, तिमीले आफूले आफूलाई ड्रिम्सबाट फार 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 हुँदै लिएर गइरहेको हो कि, that is the reality of the things हेर। सो जब तिमीले भन्छौ कि like when you do it tomorrow, म I'm gonna do it tomorrow, म भोलि गर्छु यो कुरा, मैले त्यो कुरा डिले गरिरहेको छु, what you exactly doing is right now भनेको तिमीले जुन कुरा गर्नुपर्ने चिज हो, तिमीले जुन कुरा एक्ज्याक्टली गर्नुपर्ने चिज हो, एक्ज्याक्टली भनिरहेको छु हेर मैले, एक्ज्याक्टली गर्नुपर्ने चिज हो, त्यो कुरा चाहिँ तिमीले गरिरहेको छैनौ। That is the one of the most important thing हेर। अब अर्को कुरा हेर, मैले आफ्नो लाइफबाट एउटा कुरा के सिकेको छु भन्दाखेरि चाहिँ यत्रो समयसम्म मैले एउटा के सिकेको छु भनेपछि चाहिँ जब तिमीले कुनै पनि कुरा स्टार्ट गर्छौ, जब तिमीले कुनै पनि कुरा इनिसिएट गर्छौ, कुनै पनि कुरा जब तिमीले इनिसिएट गर्छौ, कुनै पनि कुरा स्टार्ट गर्छौ भने त्यतिखेर तिमीले के गर्छौ भन्दाखेरि चाहिँ when you say that I will never get benefited, when you say that के गर्छौ भन्दाखेरि चाहिँ तिमी त्यो कुराबाट कहिले पनि बेनिफिटेड भएको छैनौ कि। जब जब मैले भनेको छु like I will do it tomorrow भनेर, मैले त्यो कुराबाट कहिले पनि बेनिफिटेड भएन, कहिले पनि लेभल अप गरेको छैन त्यो कुराले। Every time when I say it के like I will do it tomorrow भनेर के। सो अब यहाँ हेरौँ कि like when you see the society, जब तिमीले सोसाइटीमा पनि हेर्छौ, रियालिटी कुरा गरौँ, when you सोसाइटीमा हेर्छौ, I'm not talking about the मुभीको कुरामा, I'm not talking about कि लाइक ओके फ्रिक्सनल मुभीमा यस्तो थियो भनेर होइन, I'm talking about the reality thing of the things, because whatever we watch, whatever we talk, हामीले रियालिटी एक्जिस्ट गरेर हामीले जुन कुरा पनि डिसिजन्स बनाउनुपर्छ भन्नुपर्छ। सो जब तिमी रियालिटीमा हेर्छौ, जब तिमी सोसाइटीमा हेर्छौ, those peoples जो एक्सट्रिमली सक्सेसफुल छ, जो केही लेभलसम्म सक्सेसफुल छ, र अर्को those people which are opposite of them, जो चाहिँ एचिभ गरिरहेको छैन केही कुनै कुरा होइन। So when you see that persons हेर, these persons, these both are the human beings हेर, these persons, these both are the human being, and त्यो दुइटै ह्युमन बिङमा सेम फिलिङ छ, सेम इमोसन छ, सेम ब्लड छ हेर। But what is the reality of the things जसले त्यो कुराले डिफ्रेन्स बनाइरहेको छ भन्दाखेरि चाहिँ that simply is that the one पर्सनले के भनिरहेको छ भन्दाखेरि चाहिँ ओके टुमोरोको दिन छ, भोलिको दिन छ, अर्को पर्सनले नि भनिरहेको छ भोलिको दिन छ, बट एउटा पर्सनले के गरिरहेको छ भन्दाखेरि चाहिँ ओके भोलिको दिन छ, बट when जब मैले आजको कुरा सकाउँछु भने, जब मैले आजको कुरा सकाएँ भने म भोलिको कुरामा अगेन म भोलिको दिनमा म अरू कुरामा फोकस गर्न सक्छु, म लेभल 2मा फोकस गर्न सक्छु, म फरवर्डमा फोकस गर्न सक्छु भन्छ। बट जब तिमीले कुनै पनि अर्को अनएचिभिङ पर्सन्स जसले एचिभ गरिरहेको छैन त्यो पर्सन्सलाई हेऱ्यो भने ओके आजको काम छ, मैले यो काम पनि भोलि गर्न सक्छु भनेर सोचिरहेको छ। It means that those persons त्यसले के गरिरहेको छ त भोलिको काम, अस्तिको काम, हिजो अस्तिको रहेको काम मात्र देखिरहेको छ। बट एनदर पर्सन जो सक्सेसफुल छ त्यसले के देखिरहेको छ, मैले अझै गर्न सक्छु है, मैले यो कुरा गर्न सक्छु है भन्ने देखिरहेको छ। And that makes the major difference हेर, that makes the major difference. कसरी मेजर डिफरेन्स पर्छ त भन्दाखेरि चाहिँ what ever you think तिमीले त्यो बिहेभियर्समा उत्रिन्छ नै उत्रिन्छ। जब तिमीले केही चिज गर्न खोजिरहेको छौ, जब तिमीले केही गर्न खोजिरहेको छौ भने, तिमीले कुनै कुरा गर्न खोजिरहेको छौ भने त्यो कुरा तिम्रो बिहेभियरमा उत्रिन्छ उत्रिन्छ। That's why successful पिपुलले के सोचिरहेको छ, मैले एउटा काम सकायो भने मैले अर्को कुरा पनि गर्न सक्छु भनेर सोचिरहेको छ। त्यसको बिहेभियरमा उत्रिरहेको छ त्यो कुरा, त्यसले जसरी सोचिरहेको छ त्यसले त्यो बिहेभियरमा मजाले उत्रिरहेको छ। That's why he is doing that things र यो कुरा बुझ्नु पऱ्यो। एन्ड अर्को अनसक्सेस पिपुलले के गरिरहेको छ त कामलाई मात्र फोकस गरिरहेको छ। You know the what is the difference between this two people? एकदम मेजोरिटीमा डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ हेर, त्यसले त्यो काम गर्न पनि एकदमै के गर्छ त भन्दाखेरि चाहिँ एक्स्ट्रा इफोर्ट लगाउनै पर्छ। Everyone have to give the extra effort, extra effort दिनै पर्छ। अर्कोले पनि एक्स्ट्रा इफोर्ट दिनै पर्छ होला, थोरै स्ट्रगल जानै पर्छ होला। But the reality is thing that the एउटा पर्सनले के सोचिरहेको छ भन्दाखेरि पेनलाई एज अ पेन रूपमा सोचिरहेको छ भने अर्कोले कसरी सोचिरहेको छ भन्दाखेरि पेनलाई एज अ लभको रूपमा पनि सोचिरहेको छ। र there will be the difference. हेर, इफ तिमीले पेनलाई पेनको रूपमा सोच्यौ भने there will no chance, त्यहाँ केही पनि चान्सेस हुने छैन कि like okay I will be do that things, okay I will do that things, whatever you say होइन। यदि पेनलाई तिमीले पेनको रूपमा नै लिग्यौ भने it makes you more damage के, it makes you more unhealthy बनाउँछ तिमीलाई। हेर, मेन्टल्ली पनि अनहेल्दी बनाउँछ र फिजिकल्ली पनि अनहेल्दी बनाउँछ। But when you think of the like पेनलाई as a लभरको रूपमा लिग्यो, पेनलाई एज अ रमाइलोको रूपमा लिग्यो, एन्ड त्यसपछि तिमी फरवर्डतिर मुभ गऱ्यौ भने you will get a success. हेर, that is the one of the major differences between this things. हेर, अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ जब तिमीले भन्छौ कि like I will do it tomorrow भनेर, जब तिमीले यो कुरा इनोगुलेट गर्छौ आफ्नो ब्रेनमा म भोलिको दिन गर्छु भनेर, तिमीले सिम्पली के गरिरहेको हो त भन्दाखेरि चाहिँ तिमी एउटा के गरिरहेको त एउटा गेटवे अफ the प्रोकास्टिनेसन्समा छिरिरहेको हो। Because what is the procrastinations भन्यो भने केही लेभलसम्म के हो त भन्दाखेरि तिमीले के त सोचा सोचे मात्र गर्ने हो, त्यसलाई एक्सन्समा उतार्ने होइन। सो जब तिमीले भन्छौ कि like okay I will do it tomorrow भनेर, तिमीले कुनै पनि कुरालाई डिलेट गरिरहेको हो, कुनै पनि कुराले नगरिरहेको हो होइन, जुन कुरा चाहिँ एक्ज्याक्टली सेम एमाउन्ट टाइममा गर्नुपर्ने थियो। So that is the means, it is a gateway of the procrastinations also. That is the reality of the things. So अब के त भन्दाखेरि चाहिँ so what will be the solutions हेर, I will do it tomorrow भन्नुको what will be the solutions भन्दाखेरि चाहिँ that when you wake up, when you have task, do it. मैले भन्छु do it है। र इभन जति नै हार्ड भए पनि you have to do it. If तिमीले सोचिसकेको छौ भने, इदर तिमीले सोचिसैनौ भने चाहिँ मेक it the things कि म आज के गर्न सक्छु भनेर। अदर तिमीले सोचिसकेछौ भने like do it the things, even the पेनको रूप, इभन थोरै अप्ठ्यारो भए पनि do it the things, but eventually at the एन्डमा तिमीलाई रिजल्ट्समा राम्रो मिल्नेवाला छ। That is the one of the matter, एकदम म्याटर गर्ने कुरा चाहिँ त्यो हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जब तिमीले कुनै पनि काम गर्छौ, जब तिमीले कुनै पनि काम गर्छौ जुन चाहिँ तिमीलाई मन लागेको छैन, जुन चाहिँ तिमीलाई पछि गएर सक्सेसफुल हुन्छ हुँदैन भन्ने लागिरहेको छ भने, but still you are doing it कि because यसले केही न केही लेभलसम्म चाहिँ there is a hope that it will be pass, but it will be get a enormous amount of benefit भनेर आएको छ भने do it, एकदम do it गर। किन do it भनेको छ भन्दाखेरि चाहिँ rather than procrastination, rather than saying I will do it tomorrow भन्दाखेरि चाहिँ द्याट यसले के गर्छ भन्दाखेरि चाहिँ जब तिमीले कुनै पनि काम गर्छौ, कुनै पनि काम गर्छौ भने त्यसले एउटा आफ्नो माइन्डमा, हाम्रो माइन्डमा के के लेभल देखाउँछ भन्दाखेरि चाहिँ एउटा सेन्स अफ मोटिभेसन्स देखाउँछ र एउटा सेन्स अफ कन्फिडेन्स देखाउँछ, जसले गर्दाखेरि चाहिँ तिम्रो आफूमाथि आफैमा ट्रस्ट बिल्डअप गर्न देखाउँछ, जसले गर्दा तिम्रो ट्रस्ट एकदम हायर एन्ड हायर लेभल देखाउँछ, जुन कुरा चाहिँ तिम्रो एक्सन्सको थ्रुबाट भएको हो, जुन कुरा चाहिँ तिमीले कन्सिक्वेन्सेसमा के पाइरहेको हो त भन्दाखेरि चाहिँ तिमीले आफ्नो ट्रस्ट पाइरहेको हो, तिमीले आफ्नो कन्फिडेन्स पाइरहेको अन the your self भएर। That is the one of the most adorable things हेर, जसले तिमीहरूलाई के गर्छ त eventually keep going and going, going and going behaviour एउटा देखाउँछ र एउटा यस्तो यो चिज एकदम दिन्छ।
And that is what is the most matterable things हेर। त्यो कुरा चाहिँ एकदम मोस्ट म्याटरेबल थिङ भन्ने हो। So I will do it tomorrow भन्दाखेरि चाहिँ there is no is tomorrow, there is no tomorrow. Whatever you have work, तिमीसँग जे काम छ तिमीले त्यो कुरा गरिहाल्नुपर्छ। अनि त्यो गर पनि भन्छु मैले, होइन? सकेसम्म ट्राई गर, सकेसम्म इन्भल्भ हुन खोज त्यो काममा, होइन? अर्को कुरा चाहिँ जुन एक्सन्स तिमीले लिएको छौ त्यसको कन्सिक्वेन्सेस तिमीले पाउँछौ, बिलिभ it गर हेर, बिलिभ it गर, तिमीले कन्सिक्वेन्सेस त्यसको पाउँछौ। र कन्सिक्वेन्सेस जब कुनै पनि एक्सन्स टेक गरिरहेको छौ कुनै कामप्रति, कुनै केही गर्ती भने त्यसमा रिटर्न्समा तिमीले राम्रै पाउँछौ हेर। That is यो most one of the valuable lessons हो हेर। तिमीले यसमा रिजल्ट्स राम्रै पाउँछौ, इभन त्यो फेलियर नै किन होस्, तर तिमीले त्यो रिजल्ट्समा एकदम राम्रै पाउँछौ। That is the things हेर। So instead of saying do it tomorrow, do it right now. And रिजल्ट्समा तिमीले चाहिँ आफै पाउँछौ, तिमीले के लेभलसम्म कन्फिडेन्स र कन्सिक्वेन्सेस त्यसको आफै पाउँछौ। तिमीले जस्ट टाइममा पेसेन्स हुन सिक। That is the one of the most important thing हेर। Thank you so much.